जयमसी। आज 25 जुन 2025 तदनुसार 11 असार 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ स्वर्ग र पृथ्वीका सृष्टिकर्ता। आज हामी परमेश्वरको वचन भजन 19 को 1 देखि 9 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 19 को 1 जोड दिनुभएको छ। 1 आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। दिनहुँ तिनीहरूले वार्तालाप गर्छन् र रातैपछि तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जेमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्म पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। ऊ विवाह मण्डपबाट निस्केको दुलहा जस्तै छ, एकजना विजेता झैँ जो आफ्नो दौड दौडनमा हर्षित हुन्छ। आकाशको एक छेउमा उसको उदय हुन्छ र अर्को सीमासम्म परिक्रमा गर्छ। त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्दित गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्मै स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। स्वास्थ्यको कारण मलाई व्यायाम सुरु गर्न भनियो। मेरो दैनिक तालिकाको व्यस्तताले मलाई यसले कठिन बनायो। त्यसैले मैले बेलुकी रातको समयमा मेरा बच्चाहरूलाई सुताएपछि मैले बेलुकाको समयमा हिँडडुल गर्ने कार्य सुरु गरेँ। मैले बेलुकाको समय हिँडडुल गरेर व्यायाम गर्ने समयमा परमेश्वरका प्रशंसाका सङ्गीत वा उपदेशहरू सुन्ने बानी बनाएँ, तर यसले परमेश्वरसँग कुरा गर्ने असल समयको प्रदान गर्यो। प्रत्येक रात मेरो बेलुकाको हिँडडुलमा मैले समुद्रमाथिका ताराहरू र चन्द्रमाको चमकलाई देखेँ। बादलहरू, लहरहरूको आवाज र हावाको हल्ला एक शब्दरहित भाषा हो जसले मलाई अचम्मित पार्छ। एक रात्रि समयको सृष्टि जसले मलाई मेरो आँखामा आँसु ल्यायो, यो सबै प्रकारको आश्चर्यले मलाई सृष्टिकर्ता परमेश्वरको निरन्तर उपस्थितिको सम्झना गराउँदछ, विशेष गरी मेरो जीवनका सबैभन्दा अँध्यारो रातहरूमा। हाम्रो दिनचर्याको व्यस्ततामा पनि हामी परमेश्वरको सृष्टिको बारेमा विचार र शान्त प्रकारले ध्यान गर्ने असल बानीको विकास गर्न सक्छौँ। यदि हामीले यो कुरामा ध्यान दिन्छौँ भने हामी यस सृष्टिको माध्यमबाट परमेश्वरको सन्देशलाई बुझ्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वर सृष्टिको माध्यमबाट मसँग बोल्नुहुन्छ। प्रार्थना। पवित्र परमेश्वर, हाम्रो आँखा खोलिदिनुहोस् ताकि हामीले तपाईँको हातको कामलाई देख्न सकौँ र हाम्रो कान खोल्नुहोस् ताकि हामीले तपाईँको सृष्टिमा भएको आश्चर्य कर्मद्वारा तपाईँको आवाजलाई सुन्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक जुली एनिस बाएज पिचार्डो, डोमिनिकन गणतन्त्र। आजको प्रार्थनाको विषय सृष्टिमा परमेश्वरको उपस्थितिलाई देख्नको निम्ति।